धनबहादुर राई र दिनेश बान्तावा बीचको समन्वय नभएको हो कि?
त्यो एक दिन चाहिँ त्यस्तो भयो, होइन, त्यो एक दिन चाहिँ त्यस्तो भयो।
त्यो पनि हो?
समन्वय कसरी भयो भने उहाँ
को नेतृत्व त तपाईँले गरिरहनु भएको छ नि धरानको अहिले, होइन?
हजुर।
त्यो हिसाबमा त्यहाँ गरिएन र अध्यक्षज्यूलाई पनि माननीयज्यूलाई पनि स्ट्याटस त्यहाँ लेखाइएन भन्ने खालको कुरा पनि आरोप लाग्यो नि त।
यो नयाँ बनिरहेको पार्टीमा साथीहरूले घरिघरि के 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 गरेको देख्छौँ। अब यो कुराहरूको सबै निर्णय हाम्रो पार्टी अध्यक्षज्यू हुनु सिधै कुरो पर्दैन। त्यस कारण मैले पनि कमसेकम त्यहाँ गएर 2 घन्टा 3 घन्टा बोक्न पाऊँ, बोकौँ र पो होला त। अनि म पनि त्यो पहिलाकै जस्तो गएँ अनि यसो नगर अध्यक्ष हुँ भनेर घुमेर आएँ भने त के अब आउने सोमबारबाट आम नगरवासीहरू हाम्रो श्रमदान धरान 4को के पुल,
फलामे पुल, सेउतीको
फलामे पुल भन्छ त्यसको। हामी धनबहादुरजी र हामी यतिमा चाहिँ हरेक हामीले जुन काम गर्दाखेरि अब विगतमा एउटा सानो कुराहरूमा हाम्रो चाहिँ समयको तालमेल मिलेन।
यतिखेर श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष दिनेश बान्तवाज्यू हामीसँग हुनुहुन्छ। हजुर नमस्कार, आराम कुशल हुनुहुन्छ?
धन्यवाद। हजुर आराम।
साह्रै व्यस्त अहिले?
हजुर म व्यस्त चाहिँ व्यस्त व्यस्तै छ। अब समय अब त्यस्तै छ, अब जिम्मेवारी धेर छ, त्यो जिम्मेवारीलाई निभाउनुपर्छ। सकेसम्म आफ्नो तर्फबाट दिनेको 100 दिनु खोज्ने हो, तर त्यो भएको नभएको निर्णय अब जनताले र तपाईँ समाजले गर्ने हो, तपाईँहरूले गरिरहनु भएको होला भन्ने लाग्छ।
हजुर, यो अहिले श्रम संस्कृति पार्टीको पछिल्लो चाहिँ के छ? जस्तै सङ्गठन विस्तारका कुरा होलान् होइन, अनि त्यति मात्रै नभएर तपाईँको चाहिँ पार्टीको कामहरू पनि भइरहेका होलान् धरानमा। जस्तै अहिले चाहिँ नेतृत्व विकास तालिम लगायतको कार्यक्रमहरू पनि भइरहेका छन्, म पनि केही ठाउँमा मैले देखेको छु होइन।
हजुर,
के छ, कसरी सङ्गठनलाई अगाडि बढाउँदै हुनुहुन्छ, हाँक्दै हुनुहुन्छ?
अब अहिले हाम्रो के अरे पार्टीमा नयाँ पार्टी भएको कारणले गर्दाखेरि सबै कुरो संरचना बनिसकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले विस्तारित रूपमा अब अहिले हामीले टोलहरू वडाहरू गठन गरिरहेका छौँ। प्राय दिनमा एउटा दुईवटा टोलहरू वडाहरू गठन गरिरहेका छौँ। जस्तै वडा गठन गर्दाखेरि म नै खुद चाहिँ उपस्थित भएर गर्छु भने टोल गठन गर्दाखेरि त्यही वडाका वडा अध्यक्षज्यूको उहाँले गर्नुहुन्छ र यसरी त्यो गरिरहेको छौँ। अब जस्तै यो नेतृत्व विकासका कार्यक्रमहरू हामीले राखेका छौँ। समय अनुकूल नभएको कारणले गर्दाखेरि दिनैपछि हामीले गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यसरी यो सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ। अब भोलि आइतबारमा धरान वडा नम्बर 18 को चाहिँ हामी वडा समिति गठन गर्दैछौँ। यस्तै गरी अब चाहिँ हामीले अब के अरे 12को 14को 2 3को हामीले गर्नुपर्नेछ, 15को गरी गर्नुपर्नेछ। यीहरूमा हामीले अहिले त्यहाँ टोल टोलबाट चाहिँ वडा के अरे चोक चोकबाट सब बस्ती बस्तीबाट सबैले यो अब तयार गर्नु एकदम तीव्र रूपमा हामी यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले नगरको पार्टीको चाहिँ हामीले सङ्गठन विस्तार यसरी गरिरहेका छौँ अहिले।
अध्यक्षजी, एउटा पछिल्लो समय एउटा सामाजिक सञ्जालमा निकै भाइरल बन्नुभयो तपाईँ र त्यो भिडियो क्लिप निकै अहिले पछिल्लो समय धेरैले हेर्नुहुन्छ, चर्चा पनि छ। धरान 4 को निवर्तमान अध्यक्ष धनबहादुर राई र तपाईँ बिचमा अलिकति कता कता के के नमिलेको जस्तो जस्तो देखिन्छ, खास कुरा के हो?
होइन, त्यो बोल्दै गर्दाखेरि हामीले गर्दै गर्दाखेरि कतिपय कुराहरू गल्ती हुन्छ, त्यसलाई ठुलो इस्यु पनि बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। हामी धनबहादुरजी र हामी यतिमा चाहिँ हरेक हामीले जुन काम गर्दाखेरि अब विगतमा एउटा सानो कुराहरूमा हाम्रो चाहिँ समयको तालमेल मिलेन।
ए हजुर,
त्यस कारणले गर्दाखेरि सबैले चाहिँ देखिरहेको हाम्रो श्रमदाताहरूले भनिरहेको कुरा चाहिँ के भने दुईजनाले चाहिँ अहिले चाहिँ मिलेका छैनन् र उहाँहरूको विचार मिलेको छैन भनेर अहिले सामाजिक सञ्जाल ततिरहँदाखेरि म के भन्न चाहन्छु भने धनबहादुरजीसँग मेरो त्यस्तो व्यक्तिगत रूपमा राजनीतिक रूपमा उहाँसँग त्यस्तो नराम्रो होइन। उहाँले मलाई त्यस्तो नराम्रो पनि सोच्नुहुन्न जस्तो लाग्छ र म त्यस्तो नराम्रो उहाँलाई सोच्दिनँ। अब बाँकी कुरा के रह्यो भने हामी कसरी अघि बढ्दैछौँ भनेर भन्दाखेरि अहिले हाम्रो श्रमबार शनिबार हाम्रो श्रमबार दैनिक हुने हाम्रो कार्यक्रम, यो बारको दिन चाहिँ हामीले एक ठाउँमा काम गर्छौँ, एउटै ठाउँमा काम हुन्छ।
त्यो कामलामा चाहिँ त्यो दिन चाहिँ कहीँ कतै काम हुँदैन भनेर हाम्रो पार्टी अध्यक्षबाटै हिजो निर्देशन आएको हुनाले अहिले हामीले हाम्रो श्रमदान, दैनिक गर्ने श्रमदान चाहिँ हामी एउटा सबै आम नगरवासी मिलेर एकै ठाउँमा गर्छौँ। तर धरानमा अहिले विभिन्न ठाउँमा विभिन्न किसिमको क्याम्पेनहरू चलिरहेको छ। त्यो चलिरहँदाखेरि धरान 4मा जुन एउटा पुल बन्दैछ, त्यो बन्नुपर्छ। धरानको बुद्ध चोकमा बस्ने जनता र त्यो 4को माथि के भन्ने हाम्रो त्यो
दानाबारी।
दानाबारीतिर बस्ने जनता एउटै हुन्। हामी मानवताको हिसाबले हामी सबैले एउटै जुन कुरा हामीले पाउनुपर्छ। हामी एउटै नगरभित्र बस्ने भएको कारणले त्यहाँ थुप्रै समस्याका कुराहरू छन्। ती समस्या कुरा त्यहाँ दानाबारीको जनताको समस्या कुरा हाम्रो कुरा हो, हाम्रो समस्या हो। त्यस कारणले त्यसलाई हामीले त्यस्तो नराम्रो त्यहाँ गर्नु हुँदैन, त्यहाँ यस्तो गरे उस्तो गरे साथीहरूले टिका टिप्पणी गरिरहँदाखेरि म के भन्न चाहन्छु भने काम थुप्रै ठाउँ छ, गर्नुपर्छ, तर हामीले पार्टी अध्यक्षबाट निर्देशन आएको त्यो कुराहरूलाई पनि फलो गर्नुपर्छ।
यो यसो हुँदाखेरि चाहिँ तपाईँहरू धनबहादुर राई र दिनेश बान्तावा बिचको समन्वय नभएको हो कि त्यो पनि हो?
त्यो एक दिन चाहिँ त्यस्तो भयो, होइन, त्यो एक दिन चाहिँ त्यस्तो भयो। सामान्य कसरी भएन भने उहाँले मलाई कल गर्नु भएन, उहाँको ठुलो काम पनि होइन। हाम्रो पनि त्यही जहिले के अरे सफाबार थियो, सफाबार थियो।
हजुर हजुर,
हाम्रो डिभाइडरमा, तिन कुने डिभाइडरमा सफा बारमा त्यहाँ हामी सफा गर्न गयौँ। उहाँले चाहिँ त्यही समयमा ठ्याक्कै जाने माथि त्यो पुलमा, चारको पुलमा शिलान्यास र त्यो के अरे पत्रकार साथीहरूको सम्मेलन थिएछ।
शिलान्यास, पत्रकार सम्मेलन।
त्यो भएपछि जनताले चाहिँ एकै समयमा एउटै नगरको मान्छे दुईतिर देख्दाखेरि जनताको भनाइ पनि गलत चाहिँ होइन।
तर यो सामाजिक सञ्जालमा ठ्याक्कै तपाईँको त्यो भिडियोहरू आइरहँदा चाहिँ एक प्रकारले तपाईँहरू बिचमा चाहिँ साँच्चै पानी बाराबारै जस्तो देखिन खोजेको जस्तो पनि भन्छन् नि,
होइन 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 त्यस्तो उहाँहरूले देखि अहिले भएको पनि त्यस्तै छ है। फेरि त्यो गलत पनि होइन, भएको पनि त्यस्तै छ। किन म यहाँ यताबाट त्यहाँ जानु पाएको छुइनँ, अहिलेसम्म पाएको छुइनँ, होइन।
तर वास्तविक चाहिँ होइन, देखिएको चाहिँ त्यस्तो।
तर देख्यो त त्यस्तै। मैले भने नि त अघि त्यहाँ श्रमदान त्यो तपाईँहरूले भन्नुभयो नगरको अध्यक्ष हैसियतले त्यहाँ फिल्ड भिजिट गरिनुहोस् भन्ने कुरो पत्रकार साथीहरूले सोधे, कुरो पनि स्वाभाविक हो।
अहिलेसम्म जानु भएको छैन।
त्यहाँ म अहिले किन गइनँ भने म त्यहाँ यसो घुमेर मात्रै आउनु मलाई मन लागेन। त्यहाँ गएपछि केही श्रम त गरौँ, 1 घन्टा 2 घन्टा, तर मसँग अहिले समय टाइट भएको कारणले गर्दाखेरि।
अह हो। अब यहाँनिर गुनासो के आयो भने धनबहादुर राईको चाहिँ होइन, धरान 4को नारे ढाँडे जुन यो अहिलेको यो तेलेनपुर माथि भयो त्यहाँ नारे र जनेटार छबटेको त सधैँ श्रमदानमा भइरहनुहुन्छ।
हजुर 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 हजुर
नगर अध्यक्षज्यू कार्यवाहक मेयर उपमेयर जस्तै एकपटक पनि आउनु भएन भन्ने जनगुनासो छ।
एकपल्ट पनि नआउनु।
कहिले जानुहुन्छ तपाईँ?
हजुर लु, यसको लागि होइन, अब आज गएर पनि फेरि मैले कामैमा
आज जानुहुन्छ? झलक्कै हेरेर अनुगमन गर्न त सक्नुहुन्छ नि त।
होइन अनुगमन गरेर पनि मात्रै भएन, म चाहिँ गएपछि गर्नुपर्छ। र सोमबार चाहिँ हाम्रो बृहत चाहिँ जाली भर्नेको लाउने कुरा छ मैले सुनेअनुसार।
हजुर,
अब सोमबारदेखि चाहिँ हामी त्यतै लाग्छौँ, त्यही कुरालाई हामी सोमबारदेखि चाहिँ त्यहाँ जान्छौँ।
ए सोमबारदेखि चाहिँ यहाँहरूको श्रमदान?
म अहिले फिल्ड भिजिट मात्रै गएर एक दुईजना जान्छौँ, त्यहाँ काम गर्ने मान्छे बुढा बिचरा श्रमदाताहरू काम गरिरहेको हुन्छ, म यसो हेरेर फर्किनु मलाई मन परेन, सिधै कुरो पर्दैन।
हजुर
त्यस कारण मैले पनि कमसेकम त्यहाँ गएर 2 घन्टा 3 घन्टा बोक्न पाऊँ, बोकौँ र पो होला त। अनि म पनि त्यो पहिलाको जस्तो गएँ अनि यसो नगर अध्यक्ष हुँ भनेर घुमेर आएँ भने त के अर्थ भयो? त्यो चाहिँ हात्ती र हात्ती साप उस्तै उस्तै भयो जस्तो हुन्छ।
हजुर।
त्यस कारणले मलाई चाहिँ गएपछि केही कम्तीमा पनि 2 घन्टा काम गरेर आउनु पाइयो भने चाहिँ राम्रो लाग्छ र राम्रो देखिन्छ। म गएँ हेरेर मात्रै आएँ भने त्यो काम गर्ने मान्छेले पनि भनेर हिँड्ने व्यक्ति होइन, त्यो मेरो पद होइन। मैले गर्नुपर्छ। गएपछि श्रमदाता जस्तै हो, हाम्रो पार्टीमा सानो ठुलो हुँदैन, जस्तो श्रमदाता त्यस्तै हो, म पनि श्रमदातै हो। तर मलाई काम गर्ने अगुवाई मान्छे बनाएको कारणले गर्दाखेरि मैले चाहिँ फिल्ड भिजिट गरेर आएँ भने मलाई चाहिँ मन परेन, त्यो कारणले म अहिलेसम्म गएको छुइनँ। र यही मिडिया मार्फत हाम्रो धनबहादुरजी र कान्छा राईजीलाई म के भन्न चाहन्छु भने हाम्रो कुरामा फोनमा संवाद भइरहेकै छ, कान्छा राईजीसँग धनबहादुरसँग अलिक भएको छैन। अब त्यो फेरि भन्दाखेरि किन नबोलेको, तपाईँहरू त फोनमा पनि बोल्नु छोड्नु भएछ भन्ने कुरा नजाओस्, म त्यो गलत हामी सबै मिलेर हाम्रो धरान हामी सबै मिलेर जुन एउटा राम्रो काम गर्छौँ यो पार्टीमा, श्रम संस्कृति पार्टी हामी सबैले राम्रो बनाउनुपर्छ, सबै मिलेर यो पार्टीलाई ठुलो पार्टी बनाउनुपर्छ। भोलि यो पार्टी चाहिँ आउने 5 वर्षभित्र माटोमय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो एक्लै हामी कसै व्यक्ति, एक दुईजना व्यक्तिले गरेर हुँदैन, सबै नगरवासीको सहयोगको आवश्यक छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नगरवासीहरूले सहयोग गर्नुहुन्छ, तपाईँहरूको साथ हामीले पाउनेछौँ भन्ने ठुलो आशा राखेको छु।
हजुर। अब प्रसङ्ग अर्को के पनि रह्यो भने त्यो जुन 8 वर्षदेखि चाहिँ नबनिरहेको फलामे पुल बेपत्ता थियो, आज चाहिँ धनबहादुर राई र कान्छामान राईले जुन तरिकाले उहाँहरूले चाहिँ गर्ने भनेर सोच बनाउनु भयो, दाताहरूको साथ सहयोग र श्रमदाताहरू पनि जुटिरहनु भएको छ।
हजुर
त्यहाँको एउटा पीडा थियो र योभन्दा अगाडि तपाईँसँगै एकजना अघि निर्माण समितिको सचिव थियो, उहाँले त दोस्रो दार्चुला टुरै भने उनले होइन, त्यस्तो विकट समस्या छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अब त्यहाँनिर भनिएको चाहिँ के छ भने त्यहाँ श्रम आह्वान पनि गरिएन, मूल श्रमको नेतृत्व त तपाईँले गरिरहनु भएको छ नि धरानको अहिले होइन, त्यो हिसाबमा त्यहाँ गरिएन र अध्यक्षज्यूलाई पनि माननीयज्यूलाई पनि स्ट्याटस त्यहाँ लेखाइएन भन्ने खालको कुरा पनि आरोप लाग्यो नि तपाईँलाई।
हजुर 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 हजुर। त्यो आरोप भनेछन् दिनेशले चाहिँ के अरे त्यहाँ स्टार्टर लेख्नु हुँदैन, त्यहाँ नलेखिदिनु भनेर भन्ने कुरा गर्नुभएछ। म आज यही मिडिया मार्फत यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु कि म त्यस्तो को हो र, म त्यस्तो पावर व्यक्ति र मैले यो समाजलाई बिगार्ने नराम्रो काम गर्ने म को हो र? मैले राम्रो काम गर्नु सक्दिनँ भने मैले नराम्रो काम गर्ने मलाई हक अधिकार छैन। त्यस कारणले गर्दाखेरि मैले पार्टी अध्यक्षज्यूलाई मैले नलेखिदिनुहोस्, नगरिदिनुहोस् भन्ने म कोही पनि होइन। म उहाँको भिजनलाई, हामी सबै भिजन र विचारलाई अँगालेर आएको व्यक्तित्व हौँ। त्यस कारणले गर्दाखेरि म उहाँलाई त्यो भन्ने मैले भन्ने मिल्छ र मैले ना भनेको हो। भनिरहँदा साथीहरूले एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा निकाल्नको लागि यसो यसो भनेर भनेर ठ्याक्क ठ्याक्क फेरि च्याट्ट च्याट्ट काटेर के ठ्याक्क यो राम्रो बोलिरहेको फेरि च्याट्ट त्यो कुराले चाहिँ कहाँ कहाँ मिल्छ ठ्याक्कै काटेर लगाउँछन्। त्यो पनि अब ठिकै छ, उहाँले जानेको पनि त्यति नै हो। एउटा चाहिँ एउटा के अरे जान्ने मान्छेले पनि गर्ने हो। तर म के भन्न चाहन्छु भने सबैले राम्रो काममा सहयोग गर्नुपर्छ। सबै जानेर सबै कुरा आएको कोही पनि हुँदैन र जसले जानेको थियो नजानेर सिकाउनुपर्छ। र यो पार्टी नयाँ बनेको छ, यो नयाँ बनिरहेको पार्टीमा साथीहरूले घरिघरि के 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 गरेको देख्छौँ। अब यो कुराहरूको सबै निर्णय हाम्रो पार्टी अध्यक्षज्यू हुनुहुन्छ, उहाँले नै गर्ने हुन्छ, उहाँले निहालिरहनु भएको छ र अब यसको रिजल्टहरू छिटै छिटै पाउनुहुन्छ र धेरै कुराहरू हाम्रो पार्टीमा हुनु बाँकी छ।
भनेपछि तपाईँ र धनबहादुर राई बिचको त्यस्तो केही छैन, क्लियर।
त्यस्तो केही होइन, हजुर क्लियर उहाँसँग म बसेर हाम्रो त्यस्तो कुरा एउटा घरमा बस्दा नमिल्न सक्छ, कुनै कुनै कुराहरू हामीले मिलाएर पनि जानुपर्ने हुन्छ।
हजुर।
तर उहाँसँग त्यस्तो कुरा हामीमा खटपट भएको भए कुरा नभएको भए
श्रमदानमा आउनुहुन्छ कि हुन्न उहाँ चाहिँ?
सधैँ आउनुहुन्छ।
आउनुहुन्छ?
अस्ति आउनु भएको थियो सुम्निमा पार्वमा, कहाँ नआउने कुरै हुँदैन नि।
ए
म पनि अब फुर्सद भए म त्यहाँ जान्छु, नजाने कुरो होइन।
हजुर
तर साथीहरूले अलिकति समाजमा त्यसो बनाइहाल्नुहुन्छ, त्यसमा पनि धन्यवादै छ।
है,
त्यस कारणले गर्दाखेरि खासै त्यस्तो होइन, हामी बिचमा त्यस्तो कुनै हालतमा हामी गरेका छैनौँ र गर्न पनि चाहँदैनौँ। हाम्रो विचार हाम्रो सोच नै त्यस्तो छैन। र अब कुनै कुनै बेला बोल्दाखेरि काम गर्दै गर्दै सानोतिनो गल्तीहरू हुन्छ, त्यो कुरा गल्तीहरूलाई पनि साथीहरूले अब चाहिँ ठुलो एउटा ऊ पनि भइरहेको छ, त्यसमा पनि अब भन्नु केही छैन। सबैले अब सहयोग गरिरहनु भएको छ, सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसमा त्यस्तो खासै ठुलो हामीले नराम्रो लिनुपर्ने, नराम्रो सोच्नुपर्ने अवस्था नदेखेको मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि धनबहादुर र मेरो बिचमा केही छैन।
अब केही छैन, ठिक छ।
हजुर ठिक छ, त्यस्तो होइन, जस्तो तपाईँहरूले अब बनाएर अब अहिले केही कुराहरू अब कम्बिनेसन कुराहरू भएको देख्दा चाहिँ त्यस्तो देखियो।
हजुर।
अब म नजानु, म अहिलेसम्म गएको छुइनँ भन्दाखेरि म नजानु हो भने उहाँहरूको सोच जसले जो पब्लिकले सोचिरहनु भएको छ, श्रमदाताले सोचिरहनु त्यो त्यस्तै भएको पनि छ।
पानी बराबरै जस्तो देखियो, भनेकै जस्तो भयो।
तर म पनि बिजीले व्यस्तता त फेरि त धराने पृथ्वी नै बोकेका छस् भन्ने कुरामै आउला, त्यसरी त भ्याइनस् भन्ने कुरामै आउला। तर के हो भने मान्छेले चाहँदा चाहँदै पनि कामहरू गर्न नसकिँदो रहेछ। अब त्यो आफूमा परेको जिम्मेवारीलाई कसरी निभाउने भन्ने कुरा पनि हुँदो रहेछ। ती कुराहरू भएर अब म जानै पाएको छैन। फेरि अर्को कुरा के भने मैले अघि नै भने, त्यहाँ गएपछि केही काम गरेर आउँ, त्यत्तिकै त्यो निरीक्षण गरेर यसो चार पाँचजना गएर घुमेर चाहिँ नआऊ भन्ने मान्यता छ मेरो।
हजुर। हजुर,
किनकि त्यो घुमेर आएर राम्रो, तपाईँ त्यहाँ मरिन्जेल पसिना बगाउनुहुन्छ, म गएर यसो घुमेर आयो भने त्यसको अर्थ पनि राम्रो हुँदैन, त्यस कारणले पनि नगएको।
भनेपछि अब अध्यक्षज्यू तपाईँले यो कुरा क्लियर गर्नुभयो। आज धेरैलाई चासोको विषय थियो र चिन्ताको विषय थियो।
हजुर
धनबहादुर राई र दिनेश बान्ताबिचको एउटा ठुलो फाटो छ, त्यो फाटो छैन होइन?
है, छैन त्यस्तो होइन, त्यस्तो भयो।
अबको श्रमदान सोमबारदेखि मूल श्रमदान त्यहाँ लाग्नेछ होइन?
हजुर हजुर, त्यो पुलमा हामी कम्प्लिट भइन्जेलसम्म त्यहाँ लाग्नेछ। अब र त फेरि एउटै ठाउँमा गरिरहँदाखेरि अब मुख्य आवश्यक कुन हो भन्ने कुरा हुन्छ।
हजुर, अहिले त्यहाँ त खोला आउन आँटिसक्यो।
आवश्यक चाहिँ अहिले त्यो खोला आउनु आँट्यो, बर्खा लागिसक्यो, यो कारणले गर्दाखेरि हामी सबै श्रमदाता, अब मैले लेखिनँ, तिमीले चाहिँ किन लेखिनस् र चाहिँ श्रमदान गरिनस् भन्ने कुरो अघि साथीहरूले सोधिसक्नु भएछ।
हो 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 हो,
तर मैले लेख्नु चाहिँ किन लेखेको छुइनँ भने अब आउने हामीले अब चाहिँ हुने श्रमदान चाहिँ हामीले त्यहाँ गर्नुपर्छ भन्ने कुरो चाहिँ अब हामीले होइन सोमबारबाट पहिले लेखे त पहिला पनि हुन्थ्यो, तर के छ भने हाम्रो यता भइरहँदाखेरि यतामी लेख्छन् उतामी लेख्छन् भन्ने कुरा भएको थियो।
अब लेख्ने। हो,
र मैले लेखेको भन्दा हाम्रो पार्टी अध्यक्षले लेखिदिनुहुन्छ, अस्ति पनि लेखिरहनु भएको थियो, अब त्यहाँ गर्नुपर्छ, त्यहाँ मेन हो भनेर पार्टी अध्यक्षले लेखिरहनु भएको छ।
हजुर
अब त्यस कारणले गर्दाखेरि उहाँ नै हाम्रो उहाँकै विचारमा भिजनमा हिँड्ने व्यक्तित्व हो हामी। त्यस कारणले गर्दा हामी उहाँले भनेपछि उहाँको उमा चाहिँ हामी अगाडि बढ्छौँ उहाँको भिजनमा।
हजुर।
र अब हामी आउने सोमबारबाट बृहत रूपमा हामी
अलिकति अब यो शनिबार चाहिँ कहाँ हुँदैछ?
चिन्ने डाँडा मैले लगाइसकेको छु।
चिन्डे डाँडामै हुँदैछ।
भोलि हामी त फाने करिब करिब हाम्रो क्युआरटीका साथीहरू यहाँ हाम्रो के अरे दुर्गाजी हुनुहुन्छ, उहाँहरूले जाने अब लास्ट त्यो सिमानासम्म क्लियर गरिसक्ने भनेर भन्नुभएको छ। र भोलि हामी चिन्ने डाँडामा गर्छौँ। त्यस पछाडि आइतबार सोमबारबाट चाहिँ हामी फेरि चारको पुलमा गर्ने सबैजना।
अब दार्चुलासँगै त्यहाँको पुल सिद्ध्याउने योजना हो
अब त्यहाँको पुल त छिटो सकिन्छ होला जस्तो लाग्छ, हजुर जस्तो लाग्छ सुनेको हिसाबले चाहिँ।
यहाँको? हजुर, हो हो हो,
अब किनभने हामीसँग त्यो ढुङ्गाको त्यस्तो खासै समस्या छैन, ती छँदैछ, त्यो उठाउनु मात्रै मेन पावर आम धरानै लाग्छन् भन्ने मलाई लाग्छ।
त्यहीँ छ।
अब आम धरानै लाग्छन्, आम धरानै लाग्नुपर्छ।
हजुर,
भानुचोक के अरे बुद्ध चोकमा बस्ने जनतालाई दानाबारी, दानाबारीको जनताको दुःख दुख्नुपर्छ, बुझ्नु पर्यो।
दानाबारी दुख्नु पर्यो। हजुर,
हामी धरानमा बस्ने, हामी चिप्लो बाटोमा बस्छौँ, त्यहाँको हाम्रो जनताहरूलाई चाहिँ नै दुःख छ, त्यो कुरा हामीले बुझ्नुपर्छ पर्ने थियो र हामी बुझ्नुपर्छ भनेर हामी अब आउने दिनबाट बृहत आम नगरवासी श्रमदाताज्यूहरूलाई आह्वान छ। आज यही मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँ सम्पूर्ण आउने सोमबारबाट हामी त्यहाँ हाम्रो बृहत उपस्थितिमा हाम्रो श्रमदान हुने तपाईँहरूलाई आज जानकारी गराउन चाहे।
र उपस्थिति हुन आग्रह गर्नुहुन्छ।
यहाँ हजुर उपस्थितिको लागि मैले आग्रह पनि छ र मैले अब म योबाट के अरे म आज भरे कान्छा राईसँग कुरा गरियो अरे, अध्यक्षसँग कुरा गरेँ, धनबहादुरजीसँग कुरा गरेर म फेसबुकमा लगाउँछु, सामाजिक सञ्जालमा लगाइदिन्छु।
र आजको हाम्रो यो कुराकानी चाहिँ ठ्याक्कै अध्यक्षजीसँग के कुरा रह्यो भने यो अलिकति निकै मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिरहेको थियो, त्यो क्लियर भयो होइन?
हजुर
र अन्तिममा फेरि जहाँ जाँदै यो बारेमा समग्रमा छोटोमा भनिदिनुहोस् न, के भएको थियो, के भएको हो, र अब अन्तिमको आह्वान पनि भनिदिनुहोस्।
होइन, म के भन्न चाहन्छु भने साथीहरूले त्यो कथावस्तुले नि त्यस्तै त्यस्तै समयले पनि त्यस्तै जुरायो, त्यस कारण त्यो चाहिँ होइन। हामी धनबहादुरजी र ममा त्यस्तो नराम्रो छैन, उहाँले चाहिँ मलाई त्यस्तो नराम्रो कुरा पनि सोच्नुहुन्न जस्तो लाग्छ र म उहाँलाई त्यस्तो नराम्रो पनि सोच्दिनँ। हामीले यस पार्टीको लागि कसरी सहज हुन्छ, कसरी सहजीकरण गरेर यो पार्टी माथि पुग्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण रहन्छ र हामी मिलेर यो पार्टीलाई माथि उठाउँछौँ भन्ने कुरो दुई मत छैन। र अब आउने सोमबारबाट आम नगरवासीहरू हाम्रो श्रमदान धरान चारको के पुल,
फलामे पुल, सेउतीको फलामे पुल।
फलामे पुल भन्छ, त्यसको त्यो फलामे पुल भन्छ, त्यो खोलामा छ, त्यसमा हामी लाग्नेछौँ। तपाईँहरूको बृहत उपस्थितिको हामी आशा पनि राखेका छौँ। यहाँहरूलाई यो भन्दै म आज यहाँहरूबाट
बिदा हुन्छ।
बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।